होइन, अब यो व्रतबन्ध गरिसकेपछि चाहिँ म मेरो छोरो दिन्छु। अरे बाफ रे बाफ, अब बुझेछन् यिनले, यी बाउले त मलाई बेच्न पो लागेका छन् कि क्या हो, यहाँ बस्नु ठिक छैन, मलाई साट्न आँटेको रहेछन्, यहाँ बस्नु ठिक छैन भनेर रोहित त्यहीँबाट फरार हुनुभयो। अब बाउ चिन्तित, हुर्कायौँ बढायौँ अर्जुन खानलाई, ए होइन रहेछ बुढेसकालमा सुख पाउनलाई।
हुर्कायो बढायो अर्जुन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायो बढायो अर्जुन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई।
रहेछ बुढेसकालमा सुख पाउनलाई,
कठै होइन रहेछ बुढेसकालमा सुख पाउनलाई,
पाउनलाई।
होइन रहेछ बुढेसकालमा सुख पाउनलाई।
छोरो ठुलो भयो, घर छोडेर हिँड्यो, बाउले मलाई त बेच्न लागेका रहेछन् भनेर। अब यसरी जब रोहित भागे तब वरुण देवताले रिसाएर राजाको शरीरमा जलोदर नाम गरेको रोग उत्पन्न गराइदिनु भयो। यता रोहितले आफ्नो कारण पितालाई जलोदर रोग भएको थाहा पाएर उनी पिताको आशय पुरा गर्न घर फर्किन लागेका थिए। बाटोमा आएर देवराज इन्द्रले भन्न लागे, भूमे पर्यटनम पुण्यम तीर्थक्षेत्र निषेवणै रोहिताय दिशचक्र सोप्यरण्ये वसत्समाम। हे बाबु, तिमीलाई तिम्रो पिताजीले यज्ञ पशु बनाएर मार्न खोज्दैछन्, तिमी मर्न किन घर जान्छौ? तिमी घर नजाऊ, बरु तिमी सक्छौ भने पवित्र तीर्थ स्थलहरू छन् त्यहाँ घुमाई भनेर बताइदिनु भयो। तिमी यदि तीर्थ भ्रमण गर्यौ भने त्यो पुण्यले तिम्रो काम पनि बन्नेछ भनेपछि रोहितले आज त्यसै गर्न थाले। उनी तीर्थहरू घुम्न थाले। उनी जहिले पनि घर फर्किन लाग्थे, इन्द्रले आएर त्यसै रोकिदिन्थे यिनलाई। यसरी घर नगई तीर्थहरू घुमेको पनि धेरै वर्ष बित्यो। यता हरिश्चन्द्रले रोहितको सट्टा वरुण देवतालाई चढाउन अजिगर्त ब्राह्मणको माइलो पुत्र सुनसेपलाई किनेर ल्याउनु भयो। उनलाई वरुण देवतामा चढाउन लाग्यो, तर विश्वामित्रले वारुणी मन्त्रको जप गर्दै गर्दै नरिवल चढाएर वरुण देवतालाई प्रसन्न गराइदिए। ल हेर्नु, नरिवलको हामी पूजा किन गर्छौँ थाहा छ? हामीले कर्म गर्दै गर्दा केही अपुग भयो भने हामीबाट पुरा होस् भनेर त्यो नरिवल हामीले के गर्छौँ, भगवानलाई चढाइदिन्छौँ। यहाँ आश्चर्य घटना के घट्यो, दुईटा सुकेका नरिवल प्लाट प्लाट फुटे हिजो राखेकै ठाउँमा। यस्तो घटना कहीँ कहीँ मात्रै घट्छ। त्यो चर्किनु र फुट्नुमा धेरै भिन्नता छ। यहाँ दुईटा मजाले फुटे। यो यज्ञ सफल भएको गर्जन हो। हामी आत्तिरहेका थियौँ, डराइरहेका थियौँ। सुरु दिन यति पनि हुनुहुन्न थियो, आत्तिरहेका थियौँ। अनि त्यो जब नरिवल फुट्यो अनि तपाईँहरू पनि आउन थाल्नुभयो, हामीलाई खुसी लाग्दै गयो। यसरी यज्ञ यदि शक्तिशाली भएको छ भने केही न केही देखिहालिन्छ लक्षणहरू, राम्रा लक्षणहरू। यसरी नरिवल चढाइदिए। नरिवल चढाइसकेपछि यता सुनसेपलाई पनि बचाए अनि हरिश्चन्द्रको के थियो, जलोदर नाम गरेको रोगहरू निको भयो। पछि गएर सुनसेपलाई लिएर विश्वामित्रले घर गएर आफ्ना सय भाइ पुत्रसँग भने, हे बाबु, मैले यज्ञबाट बजाएर ल्याएको यो तिमीहरूको दाजु हुनेछ आजदेखि। विश्वामित्रको 49 पुत्रहरू भए भने भाइ भएर बसोस् भन्दै दाजु मान्दै मानेनन्। अनि विश्वामित्र रिसाएर तिमीहरूले म्लेच्छो भवति दुर्जनाः, आजदेखि तिमीहरू म्लेच्छ बन्नेछौ भनेर श्राप दिनुभयो। म्लेच्छ भनेको मुसलमान, आजदेखि तिमीहरू मुसलमान भए हुनु परोस् भनेर श्राप दिनुभयो। 51 जनाले सुनसेपलाई दाजु माने भने विश्वामित्रले तिनीहरूलाई खुसी हुँदै आशीर्वाद दिए, तिमीहरूले मेरो आज्ञा मान्यौ, त्यसै कारण तिमीहरू पनि आज्ञाकारी पुत्र हुनेछौ। यता वरुणलाई खुसी पारेर सुनसेपलाई फिर्ता ल्याएको कारण पनि सुनसेपलाई देवरात देवताहरूद्वारा रक्षा गरिएको पनि भनिन्छ। यसरी देवताहरूले रक्षा गरिसकेपछि यही सूर्य वंशमा राजा बाहुक भोगी थिए। शत्रुसँग परास्त भएर पत्नीसहित वनमा गएर बस्न लागे। उनकी एउटी पत्नी गर्भवती भइन्। सौताहरूले ईर्ष्या गर्दै गर्भमै बालकलाई मार्न रानीलाई विष खुवाइदिएछन्। जब ईश्वरको कृपाले बालकलाई विषको कुनै प्रभाव परेन, ऊ जन्मिँदा थाप्लोमा आफूसँगै विष लिएर जन्मे। विषसहित जन्म भएको कारणले यिनको नाम के राख्यो? सागर। सगर नाम गरेर यिनीलाई विषसहित जन्मेको कारणले के राख्यो? सगर। उनी पछि यति प्रभावशाली भए, सगरकी जेठी रानी सुमतिबाट 60,000 पुत्र जन्मे। अर्की रानी केशिनीबाट असमञ्जस नाम गरेका एउटा पुत्र जन्मे र असमञ्जस सङ्गतका कारण योगबाट वञ्चित भए। पूर्वजन्ममा योगी थिए, उनलाई पूर्वजन्मका सारा वृत्तान्तहरू थाहा हुन्थ्यो। उनी राज्यमा गएर राज्य भोग नगर्नु परोस् भनेर ती कुराहरू सबै भुल्न चाहन्थे। उनले अयोध्यामा रहेर अविच्छिन्न कर्महरू गर्न लागे। यता प्रजाले बालकलाई उठाउँदै सरयू नदीमा फ्यालिदिन्थे भने यी व्यवहारबाट रिसाएर राजाले उनलाई राज्यबाट निकालिदिनुभयो। असमञ्जसले खुसी हुँदै पहिला नदीमा फालिएका बच्चाहरूलाई योग बलको प्रभावबाट जस्ताको तस्तै राज्यमा फर्काइदिन्थे। एकपल्ट राजा सगरले अश्वमेध यज्ञ गर्ने इच्छा गर्नुभएछ। यता अश्वमेध यज्ञ गर्ने विचार गरेर घोडा छोडिदिनु भयो। घोडाको रक्षा गर्ने जिम्मा आफ्नो 60,000 पुत्रलाई दिएका थिए। ती पुत्रहरू घोडा लिएर पृथ्वीभरि घुम्न थाले। एक दिन रात्रिको समयमा इन्द्रले त्यो घोडा चोरी गरेर कपिल मुनिको आश्रम बाहिर लगेर बाँधिदिएछन्। भोलिपल्ट बिहान घोडा खोज्ने क्रममा राजकुमारहरू कहाँ पुग्नुभयो? कपिलदेव मुनिको आश्रममा पुग्नुभयो। त्यहाँ आश्रम बाहिर घोडा बाँधिएको देखेर यिनीहरूले भनेछन्, तिमी त चोर रहेछौ, तिमीले यो सारा घोडा चोरेछौ भनेर कपिल मुनिलाई नै के गरे, चोर सम्झेर अनेक तरहले गाली गर्दै मुनिलाई मार्न खोजे। जब मुनि के को हो हल्ला हुँदैछ यहाँ भनेर आँखा उगारेर हेरेको, आँखाको ज्योतिले आज ती सागरका 60,000 पुत्रहरू ती खरानी भए जलेर। त्यसरी आँखाका ज्योतिबाट छोराहरू जलेर खरानी भइसकेपछि यज्ञका घोडासहित काकाहरूलाई खोजी गर्न असमञ्जसका पुत्र अंशुमान गए। यता उनी कपिल मुनिको आश्रममा बाहिर घोडा बाँधिएको देखे। सेवा शुश्रूषाद्वारा मुनिलाई प्रसन्न पारेर काकाहरूको बारेमा सोध्न लागे। कपिल मुनिले भन्नुभयो, अश्वोऽयं नियतां वश्यः पितामह पशुस्तवः इमे च पितरो दग्धा गङ्गा गाम्बोर्हन्ति नेतरा। हे पुत्र हो, तिम्रा हजुरबुवा सगरको यज्ञको घोडालाई इन्द्रले ल्याएर यहाँ बाँधेका हुन्, तर तिम्रा काकाहरूले मलाई नै चोर सम्झे। त्यसै पापले तिनीहरू मेरो दृष्टिको ज्वालामा परेर आज खरानी भएका छन्। जब यिनीहरूले गङ्गाको स्पर्श पाए भने यिनीहरूको मुक्ति हुनेछ भनेर तिमीले गङ्गा ल्याउने प्रयत्न गर भनिदिनु भयो। अंशुमानले हस् भन्दै कपिललाई प्रणाम गरेर आज घोडा लिएर यज्ञस्थल फर्के। यता सगरले यज्ञ सम्पन्न गरेर अंशुमानलाई नै राज्य दिए, तर आफू तपस्या गर्न वनतिर लाग्नुभयो। यता गएर स्वर्गबाट गङ्गा ल्याएर काकाहरूको मुक्ति पार्न अंशुमानले तपस्या गर्न लाग्नुभयो, तर सफल भएन।
उनका पुत्र दिलीपले पनि बडो तपस्या गरे, उनी पनि सफल भएनन्। दिलीपका पुत्रको नाम थियो भगीरथ। भगीरथले पनि बडो तपस्या गरे। उनको तपस्याबाट आज प्रसन्न भएर गङ्गाले उनी छेउमा आएर वरदान माग भन्नुभयो, हे माता, मेरा वृद्ध हजुरबाहरू उद्धार गर्न हजुरलाई धरतीमा आइदिनुहोस् भनेर पुकारिरहेका छन्। हजुरको स्पर्शले मेरा हजुरबाहरूको कल्याण हुने भयो, मुक्ति हुने भयो, हजुर आइदिनु पर्यो प्रभु भनेर सोद्धा गङ्गाले भन्नुभयो, अहिले हेर, पहिले कुरो त म पृथ्वीमा आउँदा मेरो बेगलाई कसले धारण गर्ने? मेरो बेगले, यो पृथ्वीले मेरो बेगलाई थाम्नै सक्दैन, पृथ्वी छेडेर रसातलमा पुग्छ। अर्को कुरा, पृथ्वीमा बसेका ती पापीहरूले मेरो जलमा आएर उनीहरूको पाप पखाल्छन्। उनीहरूको पाप पखालिसकेपछि पनि पापी नै हुन्छु। हेर, हुँदैन यसो गर्नु। त्यो पापलाई मैले कहाँ लगेर बिसाउनु, यो म सक्दिनँ। हेर, भागीरथले भन्दैछन्, अरे प्रभु, हे माता, तपाईँ समस्त प्राणी कल्याण गर्नका निमित्त आउनै पर्छ, झर्नै पर्छ पृथ्वीमा। भगीरथले भन्दैछन्, हजुरको बेग थाम्नेवाला त भगवान शिवजी हुनुहुन्छ, म तपस्या गरेर उहाँलाई मनाउने काम गर्छु भन्दै आज साधभो न्यासिन शान्ता ब्रह्मिष्ठा लोकपावनाः हरिन्त्यघम ते गङ्गा सङ्गा ते स्वास्थ्य यगवद्भरि। हेर्नु माता, पापीहरूले मात्रै हजुरको स्पर्श गर्न आउँदैनन्, भगवानका भक्तहरू पनि आउँदछन्। जब भगवानका भक्तहरूले हजुरको स्पर्श गरिन्छन् अनि हजुरको त्यो स्पर्शले पाप पखालिनेछ। यस्ताका हृदयमा हजुरको दिव्य त्यो प्रवाहलाई सबैले रक्षा गर्नेछन्। हे माता, आउनु पर्यो। यति भनिसकेपछि गङ्गाले पनि ल ठिक छ नि त, तिमीले भनेकै हो भने म आउँछु। भागीरथले शङ्कर भगवानको तपस्या गरेर गङ्गालाई धारण गर्न अनुरोध गरे। शङ्करले पनि हुन्छ भन्दै आफ्नो जटा फैलाउन लाग्नुभयो। गङ्गा स्वर्गको बाटो हुँदै हुँदै आज शङ्करजीको जटामा झर्न लाग्नुभयो। जटा फिजाए, जटा फिजाए, गङ्गाजीलाई ल्याउन ओ जटा फिजाए,
जटा फिजाए, जटा फिजाए, गङ्गाजीलाई ल्याउन जटा फिजाए, जटा फिजाए, जटा फिजाए, गङ्गाजीलाई ल्याउन जटा फिजाए, गङ्गाजीलाई ल्याउन जटा फिजाए।
फिजाए, जटा फिजाए, गङ्गाजीलाई ल्याउन जटा फिजाए। सरी जटा खोलेर आफ्नो फिजाउनु भएको थियो त्यहीँ आएर आज स्वर्गबाट शङ्करको जटा हुँदा हुँदै पृथ्वीमा झर्न लाग्नुभयो। बोले गङ्गा मैयाको।
जय हो,
आज भागीरथले बाटो देखाउँदै उनलाई आफ्ना पितृहरू भस्म भएको ठाउँ कपिल मुनिको आश्रम पुर्याए। गङ्गाले ती भस्मले जलेका सम्पूर्ण ती पितृहरूको उद्धारका निमित्त आज गङ्गाले ती भस्मलाई जलले ढाकिदिनु भयो। जब जलको स्पर्श पाउने बित्तिकै कपिल मुनिका क्रोधाग्निमा जलेर खरानी भएका सागरका ती पुत्रहरू दिव्य रूप धारण गरेर स्वर्ग गए। अनि यस्ता भगवान शिवजीका कल्याणबाट गङ्गा माता जब पृथ्वीमा धारण हुनुभयो, जब पृथ्वीमा आउनुभयो, तिनै गङ्गामा गएर हामी दिव्य हाम्रा पितृहरूलाई सम्झिँदै स्नान गर्छौँ, पूजा गर्छौँ। तिनै गङ्गाले आज हामीलाई पनि रक्षा गर्छिन्। आउनुहोस्, दिव्य भञ्जन सँगसँगै हामी एकछिन सचिवालयतिर जानेछौँ। बोल्ने भागवत भगवानको।
जय हो। भक्त उपस्थित सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण दानवीर दाताहरूको,
जय हो, जय हो।
हाम्रो यो महान यज्ञलाई सफल बनाउन धेरै दानवीर दाताहरूको अझै हात अगाडि बढिरहेको छ। यसरी नै हजुरहरूको हात र साथ सहयोग अगाडि बढ्यो भने अवश्य पनि आज यो हाम्रो विश्व शान्ति महायज्ञ
भएर मनुष्यहरूलाई रक्षा गर्नुहुन्छ। त्यसरी नै गएर अब भगवान श्री कृष्णको प्राकट्य हुन लागेको छ। बोले कृष्णचन्द्र भगवानको र दिव्य भजन सँगसँगै हामी भगवान श्री कृष्णको प्राकट्य उत्सवमा रमाउनेछौँ।
जय हो।
सबैजना यत्र तत्र छरिनु भएको छ भने अगाडि आइदिनु होला। घरमा सन्तान बिग्रेका छन् र यो कथा सुन्नुभयो भने सन्तान ठिक हुन्छ, नआउनु, सबै भित्र पस्नु होला। बोले राधा रमण भगवानको
जय हो। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण।